भेरी नाइस सङ, भर्खरै रिलिज भएको बादल सरी आज हामी हेर्न गइरहेछौँ। भेरी लास्टको त्यो सिन ओभर बवाल छ है, त्यो जन कुद्दै कुद्दै जान्छ नि साथीलाई होइन बिदाई गर्नु, that scene is so iconic होइन। ह्याट गिटार ट्युन छ आज डी सार्पमा, D sharp, G sharp, C sharp, F sharp, A sharp, D sharp, E standard होइन, ई फ्ल्याट स्ट्यान्डर्ड कि त डी सार्प। हाफमा ट्युन गर्नु होला। अनि गानाको मेन रुट कर्ड, कट होइन क्या, रुट कर्ड जी मेजर। अनि यसको rhythm pattern down up down up down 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 down up down up. त्यो फर्स्टको डाउनमा हल्का हार्ड गर्नु होला, डाउन अप डाउन तिनचोटि गरिसकेपछि डाउन अप डाउन अपमा अलिकति हार्ड गर्नु होला। ना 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 जी मेजर गर्दै ना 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 डी मेजर, त्यसपछि सी मेजर ना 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 हाफ गर्दै डी ना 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 जी गर्दै फेरि हामी डीमा जान्छौँ फर्स्टचोटिको पालामा। त्यसपछि जनको भोकल आउँछ ना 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 जी गर्दै ना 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 ना, अनि फेरि सी र डी हाफ हाफ ना ना ना, अनि जीमै बस्छ ना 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 ना। यो भर्सको कर्ड थियो। अब इन्ट्रो हेरौँ अनि गिटारको मालपानीहरू हेरौँ ल। सो the very फर्स्टमा गिटार स्टार्ट भएको छ होइन त। म first I play it and I break it down. होइन हेर्नु है, अब एक्ज्याक्टली 100% त म भन्न सक्दिनँ, तर I have tried my best अनि sounds very close to the original one होइन त। फर्स्टमा मैले ई माइनर सेभेन बजाएको छु, तर यो अम्लालाई मैले यहाँ तल रहेको छु, किन भन्दाखेरि सेकेन्ड पोजिसनमा यसो गर्नुपर्छ क्या। सो त्यही भएर अग्रिम रेडी भएर बसेको क्या। ई माइनर सेभेन माथिदेखि लिएर तलसम्म 0 2 2 0 3 3। अलि यो अगाडिको रिदम चाहिँ अलिकति डिटेलमा हेरौँ, त्यसपछि पछि त कर्ड भएको त हुन्छ होइन। यस्तो भएको छ। सिक्स स्ट्रिङ ओपन, सेकेन्ड स्ट्रिङको थ्री, थर्ड स्ट्रिङ ओपन, अनि फर्स्ट र सेकेन्डको थ्री थ्री भयो भने, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको थ्री अनि थर्ड स्ट्रिङ ओपन दुईचोटि। सेम यही पोजिसनमा यसो गरेर अब यसो गर्ने, फिफ्थ फोर्थ नबजाउने, सिक्स स्ट्रिङको टू हुन्छ। सेम त्यही पोजिसनमा यो तल गयो, यो माथि आउँछ, अनि त्यसपछि सिक्स स्ट्रिङको टू, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको थ्री, थर्ड स्ट्रिङ ओपन, अब फर्स्ट स्ट्रिङको थ्रीबाट टूमा पुल अफ, सेकेन्ड स्ट्रिङको थ्री भयो भने, अब यति भइसकेपछि फिफ्थ स्ट्रिङको हो। अब हेरौँ फिफ्थ स्ट्रिङको ओपन टू थ्री गर्दै हामी यो ठ्याक्क जीकै पोजिसनमा तलपट्टि सी एड नाइन त्यही पोजिसन आएको छौँ होइन। अनि त्यसपछि यसो गरेपछि 0 2 3 बजाएपछि थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङको टू, अनि फर्स्ट र सेकेन्डको थ्री भयो भने, अनि त्यसपछि सेकेन्ड स्ट्रिङको थ्री भयो भने, अनि थर्ड स्ट्रिङको ओपन दुईचोटि। प्याटर्न यसो याद गर्दै हुनुहुन्छ नि, त्यो ओपन टङ टङ बजिरहेको छ क्या। देख्नु त्यो प्याटर्न, तपाईँले एकचोटि प्याटर्न बुझिसकेपछि सजिलो हुन्छ क्या तपाईँलाई। अनि त्यसपछि repeat that one more time, तर यो गर्नु पर्दैन, थ्रीबाट एकचोटि गर्दा हुन्छ। फर्स्टको चाहिँ अनि त्यसपछि फेरि एकचोटि रिपिट हुन्छ इन टोटल अफ 3 टाइम्स। फर्स्टको यो 1 2 3, अनि त्यसपछि यहाँ आउने अब फिफ्थदेखि लिएर फर्स्टसम्म 5 4 ओपन 3 5। अब यहाँ के भयो भने त फिफ्थ स्ट्रिङको 5, थर्ड स्ट्रिङ ओपन, फोर्थ स्ट्रिङको 4, अनि फर्स्ट र सेकेन्डको 3 5, अनि सेकेन्डको 3 भयो भने ओपनमा दुईचोटि, त्यसपछि फेरि त्यो सीवाला पोजिसनमा जाने, त्यो फेरि रिपिट गर्ने, अनि यहाँ आउने फेरि। अब यहाँ चाहिँ दुईचोटि हुँदैन, एकचोटि मात्रै हुन्छ। That's all. The very फर्स्टको इन्ट्रोमै तपाईँले स्लाइड सुन्नुहुन्छ। स्लाइड मलाई ओभरै ह्याङ लाग्छ। स्लाइडले गर्न if you want the slide version तल कमेन्ट गर्नु होला, म नेक्स्ट भिडियोमा स्लाइड भर्जन पनि गरिदिन्छु होइन। अनि अझै तपाईँहरूलाई अन्ली कर्ड भर्जन चाहिन्छ भने त्यो पनि म तल कमेन्टमा लेखेर म गरिदिन्छु ल। सो आज चाहिँ मैले यो कुराहरूलाई होइन सिम्पल तरिकाले बजाएको छु होइन। जस्तो फर इक्जाम्पल यसरी पनि बजाउनु मिल्छ होइन। सो आज त्यही तरिकाले हेरौँ न हामी होइन। सो सेकेन्ड स्ट्रिङको 10मा फुल बेन्ड गर्ने, तर झरेर 10 बजाउने, अनि 8मा प्रिभेन्ट भइसकेको हुन्छ, फुल प्रिभेन्ट गर्ने, अगाडि नै बेन्ड भएर बसेको हुन्छ, त्यसलाई बजाएर तल झार्ने क्या। बेन्ड गर्दा गर्दा यत्रो यत्रो हुन्छ हात हेर्नु न। थर्ड स्ट्रिङको 7मा फुल बेन्ड गर्ने, बेन्ड गर्नु मन लागेन भने 9मा स्लाइड गर्ने, बेन्ड गरेर पनि हामीले 9कै साउन्ड निकाल्नु खोजेको हो नि त। 9मा पनि फुल बेन्ड कि त 9बाट 11मा स्लाइड, 11मा हाफ बेन्ड कि त 12मा स्लाइड। तपाईँलाई मैले दुईवटा अप्सन दिइरहेको छु है। त्यसपछि अनि 12मा फुल बेन्ड कि त 14मा स्लाइड गर्ने, अनि 14मा पनि फुल बेन्ड कि त 16मा स्लाइड गर्नु। I think the bend has that feeling क्या, बेन्ड बजाउँदाखेरि बेन्ड गर्नु भने अझै धेरै फिल आउँछ क्या, अझै स्लाइडै चलाइदिनु भयो भने त बबालै ओरिजिनलै सुन्छ। है। यो गर्दा नि हुन्छ है। लास्टको 14 चाहिँ बेन्डै गरौँ न है। 7बाट 9मा स्लाइड, 9बाट 11मा स्लाइड, 11बाट 12मा स्लाइड, 12बाट 14मा स्लाइड, अनि 14मा फुल बेन्ड। त्यसपछि क्या मिठो छ क्या यो। थर्ड स्ट्रिङको 15मा हाफ बेन्ड, प्री बेन्ड तल झर्ने, अनि कान्छी औँलाले फोर्थ स्ट्रिङको 17 16 बजाउने, त्यसपछि 16बाट 14मा ब्याक साइड गर्ने, अनि 14 बजाउने, अनि 14 बजाएर 17मा स्लाइड गर्दै 16मा ब्याक साइड गर्ने, अनि त्यसपछि यदि भेरी एन्डमा 16 17 फोर्थ स्ट्रिङको थर्डको 14देखि 17मा स्लाइड गरेर 16 गर्ने। यहाँ लाग्ने chord G major, B minor 7, A minor 7, D major, G major, त्यसपछि बी माइनर गरेर कान्छीमा हटाइदिनु, बी माइनर 7, ए माइनर गरेर थर्ड फिङ्गर हटाइदिनु, अनि डी मेजर।
अब कर्ड चेन्ज हेर्ने, सम्झना, C major, D major, C major, D major, C major, B minor 7, A minor 7 गर्दै डी मेजर। कर्डहरू त सिम्पलै छ हौ। B minor 7, A minor 7 गर्दै डी मेजर, अनि सारा आउँछ C major, B minor 7, C गर्दै B minor 7, A minor 7 गर्दै डी मेजर। तपाईँले डी मेजर गर्नु मन लाग्दैन भने तपाईँहरूले होइन डी डोमिनेन्ट 7 गरे पनि हुन्छ है। So on that scenario you can do the D मेजरको साटो डी डोमिनेन्ट 7, अनि जी मेजरको साटो you can do the G major 7 also. So G मेजरको साटो you can do the G major 7, C मेजरको साटो you can do the C add 9 होइन, डीको साटो यति। यो सिनारीमा चाहिँ यो सिनारी यतिखेर चाहिँ डी डोमिनेन्ट 7, अर्को रिदम प्याटर्न भेरिएसनहरू ट्राई गर्नु न, down down up down up down down up down up down down. यहाँ सबै हेर्नु ल, फर्स्टको गिटार सोलो है। सेकेन्ड स्ट्रिङको 7मा ऱ्यान्डम स्लाइड गर्नु, एकचोटि फेरि बगाउनु 7मा 8 10, अब 10 देखि 12मा स्लाइड, हल्का भाइब्राटो। अब सेकेन्ड स्ट्रिङको 10मा फुल बेन्ड, तल 10मा आउनु, अनि थर्ड स्ट्रिङको 9मा फुल बेन्ड। अब त्यसपछि थर्ड स्ट्रिङको 11मा ऱ्यान्डम स्लाइड, 12 आउनु, 9मा ब्याक साइड गर्नु, नभए सिम्पली यसो गरे पनि हुन्छ। स्लाइडहरू यताउता अलिकति मिलाउनु न, हल्का फिल हाल्नु न। अब त्यसपछि थर्ड स्ट्रिङको 9मा ऱ्यान्डम स्लाइड, एकचोटि 12मा स्लाइड, अनि 11मा ब्याक स्लाइड, अनि एकछिन पर्खेर थर्ड स्ट्रिङको 5 देखि 7मा स्लाइड। अब सेकेन्ड चोटिको पालामा एकछिन पर्खेर त्यो म तल भन्छु होइन, भने सेकेन्ड चोटिको पालामा सेकेन्ड स्ट्रिङको 7 8 12मा स्लाइड, अब 10मा अगाडि गरे जस्तै फुल बेन्ड, तल आएर 10मा भयो भने थर्ड स्ट्रिङको 9मा फुल बेन्ड, हल्का भाइब्राटो। अब त्यसपछि थर्डको 11मा ऱ्यान्डम स्लाइड, 12 भयो भने थर्डकै, त्यसपछि 9 बजाए पनि भयो, ब्याक साइड गरे पनि भयो अघि जस्तै। अब त्यसपछि एकछिन पर्खेर यस्तो हुन्छ, 9मा दुईचोटि, 11मा स्लाइड, एकछिन पर्खेर अनि त्यही स्लाइड सस्टेन भइरहेको हुन्छ, 16मा स्लाइड गरिदिने थर्डको। सोलोमा लाग्ने घर बी माइनर 7, जी मेजरदेखि B minor 7, A minor 7, त्यसपछि अनि D major, G major, B minor 7, A minor 7, D major, अनि repeat that whole chord section one more time. यहाँ हेरौँ ल, जिन्दगी जी मेजर गर्दै डी मेजर, यहाँ त यस्तोहरू सुन्नुभएको छ है। जीबाट हामी डी जान्छौँ, डी ठ्याक्क आएको बेलामा होइन पाम म्युट गरेर भइदिन्न, डी कडै भइदिन्न।
फिल आएको छ क्या त्यहाँ। थर्ड स्ट्रिङको 11 12, सेकेन्डको 15 12 अनि थर्डको 14 12। भोल्युम स्वेल भएको छ है, भोल्युम स्वेल भन्छ क्या। भोल्युम स्वेल भनेको सानोबाट ठुलो हुँदै जान्छ क्या। यो फिल सेकेन्ड चाहिँ मैले मिक्स गरेर बनाएको छु दुईवटा गिटारको होइन। Sounds very interesting. Second स्ट्रिङको 7देखि 15 स्लाइड गर्ने अनि 15बाट 10मा ब्याक स्लाइड अनि 12मा फेरि फ्रन्ट स्लाइड। फर्स्टको सेकेन्डचोटि जीबाट डी हुन्छ हाफ हाफ, अनि सीबाट डी गर्ने बित्तिकै ठ्याक्क फिल नम्बर 1 आउँछ। ठ्याक्क अर्को डीमा जाँदाखेरि 17बाट 15मा, 10मा ब्याक स्लाइड, 12मा सी आकाश B minor 7 A minor 7 गर्दै क्या लाग्छ C B minor 7 A minor 7 गर्दै डी आएको छौँ। ठ्याक्क अब थर्डको डीमा, फर्स्टको डीमा सेकेन्डको डीमा, अब थर्डको डीमा नेचुरल हार्मोनिक्स भन्छ यसलाई होइन। थर्ड स्ट्रिङको 5मा बजाउने, छुने मात्रै, अम्लाले छुइदिने मात्रै, स्किनले अम्लाले पनि होइन, स्किनले छुने। थर्ड स्ट्रिङको 5मा, त्यसपछि सेकेन्ड स्ट्रिङको 7, थर्ड स्ट्रिङको 7, फोर्थ स्ट्रिङको 7। Fill number 1 volume swell गर्दै 14 अनि 12 हुन्छ। फर्स्टको चारवटा नोटमा चाहिँ भोल्युम स्वेल हुन्छ है, त्यसपछि 14 र 12मा हुँदैन थर्ड स्ट्रिङको। त्यसपछि फिल सेकेन्ड 7देखि 15मा स्लाइड गर्ने, 10मा ब्याक स्लाइड, 12मा फ्रन्ट स्लाइड। एक्चुअली गिटार सुन्दैन, त्यही भएर मैले बजाएर देखाएको। अनि त्यसपछि फिल नम्बर 3 फर्स्टको chord G D C D fill number 1, सेकेन्डको G D C D fill number 2 2, थर्डको chord C B minor 7 A minor 7 and D। अब एउटा बिचमा सानो ब्रेक पार्ट छ होइन, very interesting. E minor D गर्दै सी गर्ने, अब यो कान्छी औँलाले बी माइनर 7 डोमिनेन्ट 7 गर्दै ए माइनर 7 डी, यहाँ हेर्नु है ई माइनर। डी गर्दै सीमा गएँ नि म, अनि सी जाने बित्तिकै सीबाट मैले कान्छी औँला युज गरेर फर्स्ट स्ट्रिङको जी बजाएँ नम्बर 3, अनि ओपन गरेर बी माइनर 7मा गएँ। त्यसपछि बी डोमिनेन्ट 7 अनि ए माइनर 7 अनि डी। अब यहाँ लाग्ने कर्ड समय सी अनि B minor 7 A minor 7 अनि डी मेजर। लास्टको C major same chord B minor 7 A minor 7। अब सानो हेर्ने ट्रान्जिसन यहाँ 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1। लास्टमा 1 2 3 1 2 3 1 2 3 1 2 3 1। अक्टेभ बजाउँछौँ हामीले। त्यो सीबाट बी माइनर 7 जान्छ, ई माइनर 7 पछि डी जान्छ नि, लास्टको डीमा। त्यतिखेर 5 र 7 सबै फिफ्थ र थर्ड स्ट्रिङमा, 5 र 7 छचोटि, 1 2 3 4 5 6। 7 9मा सेम, 1 2 3 4 5 6। 9 11मा सेम, 1 2 3 4 5 6। 10 12मा सेम, 1 2 3 4 5 6। अब 12 14मा 13 चोटि, 1 2 3 1 2 3 1 2 3 1 2 3 1। 1 2 3 1 2 3 1 2 3 1 2 3 1। लास्टको त्यो पियानो सेक्सन छ नि, that part is so amazing. मैले गिटारमा आफ्नो तरिकाले बजाएको छु। मैले हल्का इम्प्रोभाइज गरेको छु होइन। I think this one feels has कस्तो बर भएको छ, ठिकै छ। सो फर्स्टमा मैले के गर्छु भन्दाखेरि सिक्स स्ट्रिङको 3 बजाएँ, अनि फिफ्थ फोर्थ थर्ड ओपन छ क्या। अनि त्यसपछि अब चेन्ज भनेको थर्ड स्ट्रिङमा हुन्छ। मैले फर्स्टमा ओपन गरेँ थर्ड स्ट्रिङ, त्यसपछि थर्ड स्ट्रिङको 2 गरेँ, अनि त्यसपछि थर्ड फिङ्गर र कान्छी औँला मैले 3 र 4मा लगेर आएँ क्या। अब एकैचोटि बजाएर सेकेन्ड स्ट्रिङसम्म जाने, अनि त्यसपछि थर्ड स्ट्रिङको 4 आउने, तिनचोटि हुन्छ। त्यसपछि यसलाई यो जीलाई नछोड्ने, त्यसपछि कान्छी औँलाले फिफ्थ स्ट्रिङ बज्दैन, फोर्थ स्ट्रिङ ओपन हुन्छ, थर्डको 4 2 ओपन यसो हुन्छ, 4 2 ओपन 2। अब यो हुन्छ। यसपछि यो पोजिसन डी मेजरको पोजिसन छ होइन, फिफ्थ फोर्थ र थर्डको 5 4 2 बजाउने, बजाएर फोर्थ स्ट्रिङको 4 आउने, अनि अझै दुईचोटि रिपिट गर्ने। त्यसपछि अब यो गर्ने। अब फिफ्थ फोर्थ र थर्डको 3 ओपन ओपन, फर्स्टमा थर्ड स्ट्रिङ ओपन थियो, अब सेकेन्डचोटि पालोमा थर्ड स्ट्रिङको 2 गर्ने, अब सेकेन्ड स्ट्रिङको 3 एड गर्ने, अनि फर्स्ट स्ट्रिङ ओपन, अनि त्यसपछि फेरि 3 र ओपन गर्ने सेकेन्ड र फर्स्टको, अनि त्यसपछि सी सार्प गर्दै यहाँ आउने, सीको पोजिसनमा यो डीवाला बजाउने, फिङ्गर पोजिसन 5 4 ओपन 3 बजाउँदै, अनि त्यसपछि फोर्थ स्ट्रिङको 4 गर्ने, repeat that one more time, अनि त्यसपछि यसो गर्ने, 3 ओपन 2 बजाउने, फिफ्थ स्ट्रिङलाई स्किप गरेर सिक्स्थ फोर्थ र थर्डको 3 ओपन 2 गर्ने, अनि त्यसपछि एकचोटि गरिसकेपछि सेकेन्ड स्ट्रिङ ओपन एड गर्ने, अनि त्यसपछि एट the very एन्डमा 5 4 open 3। अलिकति गाह्रो त छ होइन, तर अब यसलाई यो सजिलो तरिकाले कसरी सिकाउने कि अब 5लाई 5 भन्नु पऱ्यो, 5लाई सजिलो भनेर भएन। सबैजना stay safe, take care, have fun अनि जय नेपाल।